नमस्कार श्रोता तथा दर्शकवृन्द, पछिल्लो समय लमजुङमा के भइरहेको छ? हामीसँग प्राप्त दुईवटा विशेष खबरहरू छन्। अहिलेको यो प्रस्तुतिमा, अहिलेको यो समयमा हामी ती दुईवटा मुख्य खबरलाई समावेश गर्न गइरहेका छौँ। पहिलो घटना छ गौहत्या आरोपमा लमजुङमा दुईजना पक्राउ परेको खबर छ र अर्को खबर छ लमजुङमा लकडाउन अवधिभर बाह्य जिल्लाबाट फलफुल तथा तरकारी आयातमा रोक लगाइएको छ। यो विषयको समाचार पनि छ। आज हामी यी दुईटा विषयलाई यस कार्यक्रममा जोड्ने प्रयास गरिरहेका छौँ। अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राख्दछौँ। र यदि हाम्रो युट्युब च्यानलमा तपाईँहरू पहिलोपटक जोडिनु भएको छ भने हाम्रो न्युज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। तपाईँको सानो सहयोगले हामीलाई अमूल्य सहयोग पुग्नेछ। आउनुहोस् सुरु गरौँ आजको पहिलो प्रस्तुति गौहत्या आरोपमा लमजुङमा दुईजना पक्राउ परेको विषयबाट। गौहत्या आरोपमा लमजुङ प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। घटनाको 2 दिनपछि उनीहरूलाई प्रहरीले पक्रेको हो। राइनस नगरपालिका 7 विशाल टारका 63 वर्षीय मुसे सार्की र 53 वर्षीय भीमबहादुर सार्कीलाई मङ्गलबार विशाल टारबाटै पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी इन्सपेक्टर ओमप्रकाश पुनका अनुसार जेठ 4 गते आइतबार उनीहरूले गाई काटेको खुलेको छ। मङ्गलबार घटना बाहिरिएको र स्थानीय सुराकीको आधारमा प्रहरीले दुवैजनालाई पक्राउ गरेको उनले बताए। स्थानीयका अनुसार उनीहरूले मासु काटेर सुकुटी बनाएको र सुकुटीको विषयमा झगडा हुन थालेपछि घटना बाहिरिएको हो। दुईजनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा ल्याइएको र अनुसन्धान थालिएको छ। यस्तै हामीसँग अर्को प्रसङ्ग पनि छ। अब लमजुङमा बाहिरबाट फलफुल र तरकारी लैजान नपाइने भएको छ। यो सम्बन्धी थप जानकारी सहित हामी उपस्थित भएका छौँ। लमजुङमा जिल्ला बाहिरबाट तरकारी तथा फलफुल आयातमा प्रतिबन्ध लगाइएको छ। कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि बाहिरी जिल्लाबाट तरकारी तथा फलफुल आयातमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण बहादुर खड्काले जानकारी दिए। बाहिरी जिल्लाबाट तरकारी तथा फलफुल ल्याउँदा जोखिम बन्ने देखिएको भन्दै कोभिड-19 विपद व्यवस्थापन केन्द्र जिल्लास्तरीय कमान्ड पोस्ट लमजुङको शुक्रबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि हेल्थ डेस्कमा खटिएका स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक, सुरक्षाकर्मी, जनप्रतिनिधि र पत्रकारको आरडिटी जाँच गर्ने पनि बैठकले निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी काजीमान सुनारले बताए। बैठकले राइनस नगरपालिकाको भैरव माविमा क्वारेन्टाइन व्यवस्था गरी नेपाली सेनाको श्रीजङ्गढबाट सुरक्षा व्यवस्था गर्ने निर्णय गरेको छ। बैठकले बेसी सहरको सहजीमा रहेको क्वारेन्टाइनको सुरक्षामा सशस्त्र प्रहरी खटाउने निर्णय गरेको छ। सुन्दर बजारको लमजुङ कृषि क्याम्पसमा रहेको क्वारेन्टाइनको सुरक्षामा नेपाली सेना खटाइँदै आएको छ।